You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेपाल शान्तिपूर्ण र नयाँ युगको उचाइमा प्रवेश गरेको। पार्टीको संगठनात्मक कार्ययोजना प्रस्ताव गर्न कार्यदल गठन। प्रतिनिधिसभाको बैठक शोक प्रस्ताव पारित गरी स्थगित। थप १०४ जनामा कोरोना पुष्टि। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल शान्तिपूर्ण र नयाँ युगको उचाइमा प्रवेश गरेको बताउनु भएको छ। राष्ट्रिय सुरक्षा परिषद सचिवालयको वार्षिक उत्सवको अवसरमा बुधबार सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले हिंसाको बाटोमा लागेकालाई शान्तिपूर्ण राजनीतिको मूलधारमा फर्किएकाले नेपाल शान्तिपूर्ण र नयाँ युगको उचाइमा प्रवेश गरेको बताउनु भएको हो। उहाँले आन्तरिक हिंसा टुङ्गिएको र विखण्डनवादको पनि अन्त्य भएको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले संविधानको सफल कार्यान्वयन मार्फत जनताद्वारा प्रतिबिम्बित विषयहरूलाई सम्बोधन गर्दै जाने जिकिर गर्नुभयो। उहाँले शान्तिपूर्ण ढङ्गले मुलुकलाई विकास र समृद्धिको बाटोमा अघि बढाउनु पर्ने र यसमा सुरक्षा निकायको भूमिका अपरिहार्य हुने तर्क गर्नुभयो। प्रधानमन्त्री ओलीले सुरक्षा सेवा र निर्माण सम्बन्धी कामलाई समुचित र व्यवस्थित ढङ्गले अघि लैजाने कुराको व्यवस्थापन सुरक्षा परिषदले गर्ने धारणा राख्नुभयो।
त्यो नेपाली जनताको सार्वभौम सत्ता र शक्तिका स्रोत संविधानबाट व्यवस्था गरिएको छ। त्यसका नेपाली जनताको आकांक्षा कसरी प्रतिबिम्बित हुन्छ त भन्दा संविधान सम्मत बाटोबाटै प्रतिबिम्बित हुन्छ। संविधानले जनप्रतिनिधिहरू निर्वाचन गर्छ। संविधानले निर्वाचित गरेका जनप्रतिनिधिहरूले संविधान संशोधनदेखि लिएर आवश्यकता अनुसार कानुन निर्माण वा संशोधन गर्छ र त्यस मार्फत जन आकांक्षा प्रतिबिम्बित हुन्छ। त्यही आकांक्षालाई शिरोधार्य गरेर संविधान मार्फत र त्यसको कार्यान्वयन मार्फत प्रतिबिम्बित आकांक्षा र त्यसको इम्प्लिमेन्टेसनबाट हामी निर्देशित भएर हिँड्छौँ। सिँगै समाज त्यसकारण मूल कानुन संविधानलाई मानेर संविधान बमोजिम हामी अगाडि बढ्छौँ। नेपाली समाज क्रमशः एउटा अनुकूल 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 वातावरणतर्फ अगाडि बढ्दैछ। हामीले पृथकतावादी मुभमेन्टलाई अन्त गऱ्यौँ र राष्ट्रिय एकताको मूलधारमा पृथकतावादी सोच, चिन्तन, व्यवहार, मागहरू तिनीहरूलाई टुङ्ग्यायौँ गत वर्ष र राष्ट्रिय एकताको मूलधारमा, एकताको भावधारमा हामी अगाडि बढ्यौँ। हाम्रो भौगोलिक विविधता, प्राकृतिक, जैविक, सामाजिक अरू प्रकारका विविधता छन् भने स्वाभाविक रूपमा सामाजिक विविधता पनि छन्, भौगोलिक विविधता छन्। यी विविधता हाम्रा सम्पदा हुन्, सम्पन्नता हुन्, वैभव हुन्। यिनीहरूलाई त्यसै गरी प्रयोग गर्नुपर्छ र राष्ट्रिय एकतामा हामीले जोड दिनुपर्छ। हामी त्यस विषयलाई, त्यस भिन्नतालाई मतभेद बनाउनु हुँदैन। भिन्नता एउटा कुरा हो, मतभेद अर्कै कुरा हो। भिन्नतालाई मतभेदको रूपमा बुझ्नु हुन्न। शान्तिपूर्ण नयाँ उचाइ र युगमा प्रवेश गरेका छौँ। अब पूर्ण रूपमा फेरि प्रवेश गरेका छौँ शान्तिपूर्ण युगमा सम्पूर्ण रूपमा।
केही दिन अगाडिसम्म एउटा पक्षीय हिंसामा थियो, तर अब शान्तिपूर्ण बाटोमा त्यो आइसकेको छ। यी हाम्रा प्रयासहरूको प्रतिफल हो। यसमा अवश्य नै सुरक्षा परिषदका नीतिहरू, यसका नीति एकोहोरो अगाडि बढ्ने मात्रै छैन। सुरक्षा परिषद भनेको लड्न भिड्न मात्रै होइन, मिलाउन पनि जान्दछ। यसले शान्ति स्थापना गर्ने हो। लडेर भिडेर मात्रै शान्ति स्थापना हुन्छ होइन, लडेर भिडेर भन्दा नलडेर शान्ति स्थापना हुन्छ। कहिले कहिले वार्ताबाट हामीले शान्ति स्थापना गरेका छौँ, राष्ट्रिय एकता कायम गरेका छौँ। शान्तिपूर्ण ढङ्गले हामी राष्ट्रलाई विकासको मार्गमा, सुशासनको मार्गमा अगाडि लान सकौँ र समृद्ध नेपाल, सुखी नेपाली, यो सुखी नेपाली, समृद्ध नेपाल बनाउनका लागि शान्ति सुव्यवस्था र स्थायित्व आवश्यक छ। सुखी हुनका लागि त सुरक्षाको निर्भय वातावरणको प्रत्याभूति बिना मान्छे सुखी हुनै सक्दैन, चाहे जेसुकै होस्, धन सम्पत्ति जतिसुकै होस्, जेसुकै होस्, तर शान्ति सुरक्षाको स्थिति वा निर्भय वातावरण भएन भने मान्छे सुखी हुनै सक्दैन।
प्रधानमन्त्री ओलीले राष्ट्रिय सुरक्षा परिषद सचिवालयमा वृक्षारोपण समेत गर्नुभएको थियो। नेकपा माओवादी केन्द्रले पार्टीको संगठनात्मक कार्ययोजना प्रस्ताव गर्न कार्यदल गठन गरेको छ। सर्वोच्च अदालतको आदेशबाट नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउतिएसँगै पार्टीको संगठनात्मक कार्ययोजना प्रस्ताव गर्न माओवादी केन्द्रले 4 सदस्यीय कार्यदल बनाएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार बसेको माओवादी स्थायी कमिटी बैठकले गठन गरेको कार्यदलमा वर्षमान पुन, जनार्दन शर्मा, पम्फा भूषाल र गिरिराजमणि पोखरेल रहनु भएको छ। कार्यदलले देशभरकै पार्टी कमिटी, जनवर्गीय संगठन लगायतको अवस्थाबारे विस्तृत अध्ययन गरी आगामी चैत 1 गते बस्ने केन्द्रीय समितिको बैठकमा सुझाव पेश गर्ने जनाएको छ। बैठकमा विभिन्न पार्टीसँग छलफलका बारेमा अध्यक्ष प्रचण्डले बैठकमा जानकारी गराउनु भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै पार्टीको केन्द्रीय कमिटी चैत 1 गते र भेला 2 गते हुने भएकाले भेलामा सहभागी हुनेको मापदण्डको निर्धारण पनि गरिएको श्रेष्ठले बताउनुभयो।
हाम्रो पार्टीको स्थायी कमिटीको बैठकमा हिजोकै निर्णयअनुसार विभिन्न पार्टीहरूसँग, विशेष त नेपाली काङ्ग्रेससँग र जनता समाजवादी पार्टीसँग भएको वार्ताका बारेमा बैठकलाई अध्यक्ष कमरेड प्रचण्डले जानकारी गराउनुभयो र आजै पनि ती विभिन्न पार्टीका नेताहरूसँग थप वार्ता गर्ने पनि जानकारी दिनुभएको छ। दोस्रो कुरा, हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक 1 गते हुने र प्रशिक्षणात्मक भेला 2 गते हुने छ र त्यो भेलामा सहभागी हुने विभिन्न तहका नेता कार्यकर्ताहरूको क्राइटेरिया, मापदण्डको पनि निर्धारण गरिएको छ। हाम्रो स्थायी कमिटीको बैठकले पार्टीको अहिलेको समग्र सङ्गठनात्मक स्थितिलाई यथार्थलाई अगाडि राखेर अबको सङ्गठन निर्माणको योजनालाई ठोस रूप दिन केही दिनभित्रैमा प्रतिवेदन पेश गर्ने गरी 4 सदस्यीय कार्यदलको गठन गरेको छ। त्यो कार्यदलमा comrade Giriraj Mani Pokharel, comrade Barshaman Pun, comrade Pampha Bhusal र कमरेड जनार्दन शर्मा रहनुभएको छ।
माओवादी केन्द्रले प्रधानमन्त्री केपी ओलीलाई दिएको समर्थनबारे छलफल गरे पनि टुङ्गो लगाइएको छैन। बैठकले माओवादी केन्द्रको संसदीय दलको नेतामा पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख सचेतकमा देव गुरुङलाई नै कायम राखेको छ। प्रतिनिधि सभाको बैठक शोक प्रस्ताव पारित गरी स्थगित गरिएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा बुधबार बसेको बैठकले विभिन्न मितिमा निधन भएका पूर्व तथा वर्तमान सांसदको शोक प्रस्ताव पारित गरेको हो। बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले पूर्व तथा हालका 14 सांसदको निधनप्रति शोक प्रस्ताव प्रस्तुत गर्नुभएकोमा सर्वसम्मतिले पारित भएको हो। दिवंगत सांसदको आत्माको चिरशान्तिको कामना गर्दै बैठकमा 1 मिनेट मौन धारण समेत गरिएको थियो। बैठकले प्रतिनिधि सभा सदस्य सानु शिवा र सूर्यबहादुर केसी तथा पूर्व सांसद दीपक बहादुर गुरुङ, डाक्टर राममान श्रेष्ठ, मानपुर चौधरी, वीरबहादुर लामा, ओमकार प्रसाद गौचन, इन्द्रहाङ लिम्बू, भीमप्रसाद गौतम, कमानसिंह लामा, गंगादत्त जोशी, एकनाथ राणाभाट, कुबेर प्रसाद शर्मा र डाक्टर शङ्कर प्रसाद उप्रेतीको निधनप्रति शोक प्रस्ताव पारित गरेको हो।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम प्रतिनिधि सभा सदस्यहरू सानु शिवा र सूर्यबहादुर केसी, संविधान सभाका सदस्यहरू मानपुर चौधरी र भीमप्रसाद गौतम एवं पूर्व सदस्यहरू मेजर दीपक बहादुर गुरुङ, डाक्टर राममान श्रेष्ठ, वीरबहादुर लामा, ओमकार प्रसाद गौचन, इन्द्रहाङ लिम्बू, कमान सिंह लामा, गङ्गादत्त जोशी, एकनाथ राणाभाट, कुबेर प्रसाद शर्मा, डाक्टर शङ्कर प्रसाद उप्रेतीको निधन भएकोमा निम्नलिखित शोक प्रस्तावहरू प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय प्रतिनिधि सभा सदस्यहरू सानु शिवा र सूर्यबहादुर केसी, संविधान सभा सदस्यहरू मानपुर चौधरी र भीमप्रसाद गौतम एवं पूर्व सदस्यहरू मेजर दीपक बहादुर गुरुङ, डाक्टर राममान श्रेष्ठ, वीरबहादुर लामा, ओमकार प्रसाद गौचन, इन्द्रहाङ लिम्बू, कमान सिंह लामा, गङ्गादत्त जोशी, एकनाथ राणाभाट, कुबेर प्रसाद शर्मा र डाक्टर शङ्कर प्रसाद उप्रेतीको निधनप्रति शोक व्यक्त गर्न 1 मिनेट मौन धारण गरौँ।
सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय गरेपछि पहिलो बैठक यही फागुन 23 गते बसेको थियो। पहिलो बैठक अवरुद्ध भएपछि सूचना टाँस गरी आजका लागि बोलाइएको थियो। प्रतिनिधि सभाको अर्को बैठक आगामी चैत 3 गते अपराह्न 1 बजे बस्ने भएको छ। नेपालमा बुधबार थप १०४ जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,74,973 पुगेको छ। त्यस्तै थप 63 जना संक्रमित कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 2,71,050 पुगेको छ। गत 24 घण्टामा कसैको पनि कोरोनाका कारण मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 3012 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा हाल 911 जना आइसोलेसनमा र 55 जना क्वारेन्टाइनमा छन्। नेपालमा हालसम्म 22,03,438 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले असंवैधानिक कदम उठाउने र अलोकतान्त्रिक कार्य गर्ने प्रतिगामी शक्तिलाई बहिर्गमन गराउने पार्टीको रणनीति भएको बताउनु भएको छ। बुधबार संघीय संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै असंवैधानिक कदम र प्रतिगमन कदम चाल्नेलाई सत्ताबाट हटाउने पार्टीको मूल ध्येय हुने समेत बताउनुभयो। उहाँले ओली नेतृत्वको सरकारमा जाने जसपाको कुनै योजना नरहेको स्पष्ट पार्नुभयो। उहाँले प्रधानमन्त्रीसँग सरकारका विषयमा नभएर रेशम चौधरीलाई रिहाई गर्ने विषयमा भएको तर्क गर्नुभयो। जसपाले लोकतन्त्र र संघीयताको रक्षा गर्ने शक्तिसँग मात्र सहकार्य गर्ने भन्दै उहाँले त्यो शक्ति नेकपा एमाले नभएको तर्क गर्नुभयो।
जसपा असंवैधानिक कदम उठाउने र असंवैधानिक कार्य गर्ने प्रतिगमनकारी शक्तिलाई बहिर्गमन गराउने जसपाको रणनीति हुनेछ।
त्यो भनेको सरकारमा जाने,
स्पष्ट छ। सरकारमा जाने नजाने कुरा त बेग्लै कुरा हो, तर हामीले चाहिँ के छ भन्दाखेरि प्रतिगमनकारी शक्ति, लोकतन्त्र विरोधी शक्तिलाई, सङ्घीयता विरोधी शक्तिलाई सत्ताबाट हटाउने नै चाहिँ के हो भन्दाखेरि हाम्रो पार्टीको मूल ध्येय हो।
भने केपी ओलीलाई हटाउने
त हिजो संसदीय दलको बैठकमा चाहिँ मुद्दा मिले जोसँग पनि सहकार्य हुन्छ भन्ने कुरा आएको थियो।
होइन, सहकार्य गर्नका लागि मुद्दा मिल्नुपर्छ र उहाँसँग हाम्रो मुद्दा मिल्दैन।
कार्यदल त गठन भइसक्यो।
कार्यदल भन्दा पनि दुईजना मान्छेले कुरा गर्ने त्यो एउटा पोइन्ट मुद्दाको लागि हो। त्यो के हो भने रेशम चौधरीको रिहाई र मुद्दा खारेजीका लागि केही साथी कुरा गर्न जानुभएको हो, त्यति मात्रै हो। त्यहाँलाई त्योभन्दा बढी अरू केही पनि होइन। त्यो
जसपालाई प्रधानमन्त्रीको अफर आयो भने
त्यो जसपालाई प्रधानमन्त्रीको अफर कसले गर्छ?
एमालेसँग सहकार्य हुँदैन
होइन, कस्ता कस्ता चाहिँ के छन् भन्दाखेरि उहाँ बसिरहेका छन्।
एमालेसँग सहकार्य हुँदैन दाइ।
भनेपछि तपाईँहरू अब समर्थन गर्ने मात्रै हो तपाईँहरू अब?
होइन, हामीहरू चाहिँ के हो भन्दाखेरि लोकतन्त्रका रक्षाका लागि, सङ्घीय गणतन्त्रका रक्षाका लागि सङ्घीयता पक्षधर शक्तिहरूसँग सहकार्य गर्न सक्छौँ, जसले हाम्रा मुद्दाहरू, मधेसका मुद्दाहरूलाई चाहिँ समर्थन गर्दछ, संविधान संशोधनलाई अगाडि बढाउँछ, ती शक्तिहरूसँग सहकार्य गर्ने हो। त्यो शक्ति भनेको नेकपा चाहिँ एमाले होइन। त्यो विगतदेखि हामीले अहिलेसम्म जाँच परख टेस्ट गरेर व्यवहारमा हेरिसकेका छौँ।
ए त्यसो भए प्रचण्ड प्रधानमन्त्री भयो भने समर्थन गर्ने हो कि नेपाली काङ्ग्रेसको सभापति देउवा प्रधान?
अब को आउनुहुन्छ?
दुवैजनामा तपाईँहरू खुल्ला हो विकल्प?
होइन, हामी सब ओपन हो। हाम्रो कुरा कसले सुन्छ, हाम्रा मुद्दाहरू कसले बुझ्छन्, त्यो महत्त्वपूर्ण कुरा हो।
माग सम्बोधन भएको खण्डमा अहिलेको सरकारलाई
होइन, त्यो चाहिँ महत्त्वपूर्ण छ। अहिलेको सरकारको कुरा नगरौँ। अहिलेको सरकारसँग कुनै किसिमको सहकार्य सहयात्रा हुन सक्दैन।
सुभाष नेमाङले त भनिसक्नु भएको छ। सुभाष।
उहाँले काङ्ग्रेस र माओवादीको सरकारमा जान पार्टी खुल्ला रहेको बताउनुभयो। सुन चाँदीको मूल्यमा दैनिक रूपमा देखिएको उतार चढाव कायम छ। सुनको मूल्य तोलामा 600 रुपियाँले वृद्धि भएको छ। नेपाल सुनचाँदी महासंघले जनाएअनुसार यस दिन छापला सुन प्रति तोला 86,200 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै तेजाबी सुन प्रति तोला 85,750 रुपियाँमा खरिद बिक्री हुँदैछ। चाँदीको भाउ पनि उकालो लागेको छ। यस दिन चाँदी तोलामा 15 रुपियाँले बढेर प्रति तोला 1,270 रुपियाँमा कारोबार हुँदैछ। घट्दो क्रममा रहेको सेयर बजारमा कारोबार रकम पनि घट्दो क्रममा देखिएको छ। पछिल्लो केही दिन यता नेप्सेसँगै कारोबार रकम पनि निरन्तर घट्दो क्रममा देखिएको छ। 205वटा कम्पनीको 78,16,874 किता सेयर 4 अर्ब 10 करोड 4 लाख 6 हजार 337 रुपियाँमा खरिद बिक्री भएको छ। कारोबार रकम अझै घटेको हो। यस दिन नेप्से सूचक 3.40 अङ्कले घटेर 2458.48 बिन्दुमा झरेको छ भने सेन्सिटिभ सूचक भने 0.02 अङ्कको झिनो सुधार देखिएको छ। विभागीय टिम नेपाल पुलिस क्लब राजधानीमा जारी काठमाडौँ मेयर्स कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बुधबार भएको आफ्नो अन्तिम लिग खेलमा काठमाडौँ मेयर 11लाई 103 रनले पराजित गर्दै पुलिस फाइनलमा पुगेको हो। टियु क्रिकेट मैदानमा पुलिसले दिएको 198 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको काठमाडौँले 31 ओभर 2 बलमा अलआउट हुँदै 94 रन मात्र बनाउन सक्यो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको पुलिसले 47 ओभर 4 बलमा अलआउट हुँदै 197 रन बनाएको थियो। प्रतियोगितामा पुलिसको यो तेस्रो जित हो। यस जितसँगै पुलिसले 4 खेलमा 6 अङ्क जोड्दै फाइनलमा पुगेको हो। पुलिस तालिकाको शीर्ष स्थानमा समेत रहेको छ। पुलिसले पहिलो खेलमा बागमती प्रदेशलाई हराएको थियो। दोस्रो खेलमा एपीएफसँग पराजित पुलिसले तेस्रो खेलमा आर्मीलाई हराएको थियो। काठमाडौँको यो दोस्रो हार हो। काठमाडौँले 3 खेलमा 2 अङ्क जोडेको छ। तेस्रो स्थानमा रहेको काठमाडौँको पनि फाइनल पुग्ने सम्भावना कायमै छ। पहिलो खेलमा बागमतीलाई हराएको काठमाडौँ दोस्रो खेलमा आर्मीसँग पराजित भएको थियो।
अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेपाल शान्तिपूर्ण र नयाँ युगको उचाइमा प्रवेश गरेको। पार्टीको संगठनात्मक कार्ययोजना प्रस्ताव गर्न कार्यदल गठन। प्रतिनिधि सभाको बैठक शोक प्रस्ताव पारित गरी स्थगित। थप १०४ जनामा कोरोना पुष्टि। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.